छैन। यदि भगवान रामलाई मानिन्छ भने रामैभित्र भगवान शिवलाई देख्नु, रामेश्वर भगवान शिव हो कि होइन? हो, बुझ्नुभयो? त्यसै गरेर कृष्ण मान्नुहुन्छ भने पनि, शिव मान्नुहुन्छ भने पनि, जो मान्नुहुन्छ भगवान जसलाई मान्नुहुन्छ त्यसैभित्र एउटैभित्र 33 कोटी देवी देवताको आभास गर्नु। भेद कहिले पनि कसैलाई नगर्नु। अब कसलाई भेद गर्नु? आमालाई भेद गर्ने कि बालाई गर्ने कि भाइलाई गर्ने, नातिलाई गर्ने, कसलाई गर्ने? सबै एउटै कुलवंश हो कि होइन? हो। त्यो भएको हुनाले भेद कहिले पनि नदेख्नु। त्यसै गरेर साम्ब सदाशिवजीको नाम जसले ल्याउँछ त्यसको जीवनको मुक्ति हुन्छ, यसमा कुनै पनि संशय छैन। साम्ब सदाशिवजीले भन्नुभयो, ओहो बाबु, जसै गरेर तिमीले मलाई पूजा गर्यौ, यसरी गरेको अत्यन्तै ब्रह्मा र विष्णुले अति घनघोरताको साथमा बेलपत्र चढाउँदै त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च तीर्थायुतम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम भन्दै बिल्वपत्र चढाउँदै साम्ब सदाशिवजीको पूजन गरेका शिवजी पूजनबाट प्रसन्न हुनुभयो। तुरुन्तै दर्शन दिने भोले बाबा, छिट्टै शीघ्रमा शीघ्र भक्तको उपरमा दर्शनको निम्ति आइदिनु भयो। ओहो बाबु, स्याहारै राम्रो गर्यो बा। दुवैसँग भन्न थाल्नुभयो, बाबु तिमीले आजको दिन मेरो सत्कार गरेछौ, पूजा गरेछौ, हेर त कति राम्रो दिन, आज ज्यादै महत्त्वपूर्ण दिन हो, आज तिमीले मेरो पूजा आराधना गरेको हुनाले साह्रै प्रसन्न छु। आजको तिथि शिवरात्रिका नामले प्रख्यात भएर मेरो लागि प्रिय हुनेछ, मेरो लागि प्रिय हुनेछ। यो तिथिमा जसले मेरो लिङ्ग र मूर्तिको पूजा गर्छ त्यसको जीवनको मुक्ति हुन्छ, त्यसमा कुनै पनि संशय छैन। शिवलिङ्गलाई पूजा गरेर मात्रै पूजा पूर्ण हुँदैन भनेको छ है। कहिले कहिले शिव मन्दिरहरूमा जाँदा शिवलिङ्ग मात्रै देखिन्छ, मूर्तिको पनि पूजा गर्नु, मूर्तिको पनि पूजा गर्नु नीतिले बताएको छ। किनकि शिवलिङ्गमाथि चढाएको प्रसादी खानु हुँदैन है, शिवको मूर्तिमा चढाएको प्रसादी खान मिल्छ। बुझ्नुभयो? थाहा थियो थिएन? ए अहिले भन्ने हो के अरे, जानेछन् भने भगवान् राम्रै पढाइएछ भन्ने होला, सुन्ने भरि सुने फेरि अह व्यवहारमा लागू गरेनन् भने थै थै हो कि होइन? त्यसै गरेर भगवानको नाम लिँदा, भगवानको स्मरण गर्दा, भगवानको कीर्तन गर्दा, मनन गर्दा, भजन गर्दा आफ्नो मनलाई प्रसन्न बनाइन्छ, मन प्रसन्न भएको आभास हुन्छ। जसले मेरो पूजन गर्छ, शिवरात्रिमा मेरो पूजा गर्छ, त्यो मनुष्य जगतको सृष्टि पालन लगायतको कार्य गर्नको लागि समर्थ हुन्छ। अर्थात् सृष्टि पालन गर्न समर्थ भएर मेरै लोकमा के गर्छ त भन्दा पदार्पण हुन सक्छ, शिव सायुज्य प्राप्ति गर्दछ है। मुक्तिका गाथा अब पछाडि आउँछ। सालोक्य, सामिप्य, सायुज्य, मुक्तिका भावहरू है। सालोक्य भनेको भगवानको शिवलोकमा जानु, सामिप्य भनेको भगवानको नजिक हुनु, सायुज्य भनेको भगवानमै गएर मिल्नु हो। यही हो मुक्तिका तीनवटा प्रधान विषयहरू। भगवानको लोकमा जान पाए हुन्थ्यो आनन्द। आहा, कथा भइराखेको ठाउँमा आएर कथा सुन्दा कति राम्रो, कति सुन्दर भएको। त्यसै गरेर जसरी पूर्ण चन्द्रमाको उदय समुद्रको वृद्धिको कारण हुन सक्दछ, त्यसै गरेर यो शिवरात्रिको तिथि मेरो लागि के हो त भन्दा धर्म वृद्धिको समय हो बा। यो बेलामा गरेको धर्म एको करोडौँ गुणा बढी हुने गर्दछ। अरू बेला करोडौँ करोड पटक जप गरेको यस पटक एक पटक मात्रै ओम नमः शिवाय एकचोटि मात्रै पञ्चाक्षरी मन्त्र सुनाउन पाइयो भने, सुनियो भने चाहिँ परिपूर्ण भइन्छ। त्यति दिव्य गाथा हो यो। त्यो भएको हुनाले तिमी प्रसन्न छौ, तिम्रो जय जय होस् भन्नुभयो। जबकनमा पहिले म के भएँ त भन्दा भोले बाबाले ब्रह्मा र विष्णुलाई अर्थ दिँदै हुनुहुन्छ। पहिले म के भएँ? ज्योतिर्मय स्वरूप बनेर स्तम्भका रूपमा प्रकट भएँ। त्यो बेलामा के थियो त भन्दा मङ्सिर महिनाको आद्रा नक्षत्रको सम्पन्नको भावमा पूर्णिमा तिथि परेको त्यो बेलामा थियो। ब्रह्मा विष्णुलाई ओहो साह्रै राम्रो कुरा गर्नुभयो भोले बाबा, हजुरबाट दिव्य यो ध्यान मग्न यो ज्ञान, ध्यानको भाव मिश्रित ज्ञान हजुरबाट जुन हामीले पायौँ, हामी धेरै प्रसन्न छौँ। धन्य धन्य हजुरको जय जय होस्, भगवान जय होस्।
योभन्दा हामीले के चाहने? जसको पूजन गरेको छ उही आइदिने, कति राम्रो हुन्थ्यो। अहिले त आयो भने पनि डराउँछन् कि कोनि, ए स्वर्ग गएका पति सरलगी आएर ए बुढी किन पिर गरिछौ भनेर छेउतिर आयो भने डराएर ए भूत आयो भनेर आफ्नै श्रीमती डराउँछिन्, होइन? ए मेरा बा बाँचिरह्यो हुन्थ्यो 200 वर्ष, कसैको बा बाँच्यो नि त 60 70 80 वर्ष पुग्यो भने सराप्न थाल्छ त्यति छोरोले। आदत परिसक्यो हामीलाई, माया भन्ने कुरो सर्लकै हरायो है। बाँचे हुन्थ्यो मेरा बाला केही नभए हुन्थ्यो त पक्कै पनि मर्छ भनेर ढुक्कले भने हो नि त। मैले भने पनि मेरा बाउ बाँच्नेवाला छैनन् भनेर भने हो। ए तपाईँले भनेर बामा बाँच्ने भए कसैले अह भोलिबाट भन्दै भन्दैन थियो। बाँचे त झन् दुःख पो छ त है। त्यस्तो छ हाम्रो भाव चाहिँ नकारात्मक भावले जित्यो नि। यो शरीरमा पनि दुई प्रकारको ऊर्जा सँगसँगै चलेको छ। तराजु हुन्छ कि हुँदैन? तराजुमा दुई प्रकारको ऊर्जा, सकारात्मक र नकारात्मक। यो शरीर सकारात्मक र नकारात्मक दुई ऊर्जाले चलेको छ। सकारात्मक भाग माथि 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 हुँदै गयो, नकारात्मक तल भयो। नकारात्मकको तौल बढी हुन पुग्यो भने चाहिँ नकारात्मकले जित्छ, जरो नकारात्मकले जमाउँछ। त्यो मान्छेमा घमण्ड, अहङ्कार, अभिमान, अन्याय, अत्याचार, दुराचार, घुसखोरी, बैठारी, चोरी, डकैती, बलात्कारी सबै भाव त्यसैमा निस्किँदै निस्किँदै जान्छ नकारात्मक भावले जित्यो भने। जब सकारात्मक भावले दबाउँदै दबाउँदै गयो, त्यसको तौल बढ्दै गयो, नकारात्मक माथि आयो भने नकारात्मक त्यत्तिकै हल्लिन, होइन क्या होइन क्या भन्छ, यसो हल्लिन्छ, होइन कि क्या भन्छ। सकारात्मकले टक्क तलपट्टि जरो गाड्यो भने चाहिँ देवभाव है, देवभाव शरीरमा आभास हुन्छ। देवभाव कस्तो देवता जस्तो फलानु मान्छे, ल हेर कति असल, आहा कति राम्रो जानेको, उसको गुण पनि त्यस्तै राम्रो, स्वभाव पनि त्यस्तै राम्रो, बोली पनि त्यस्तै राम्रो, कहिले कसैलाई पनि पिरोल्न नजानेको, अति धर्म कर्म ज्ञानमा सबैमा परिपूर्ण भएको फलानु राम मान्छे देवताकै स्वरूप बनेर आएको रहेछ भनेर लोकले व्याख्या गर्छ, हो कि होइन? त्यो भएको हुनाले शरीरमा दुई किसिमको ऊर्जा हुन्छ। कहिले पनि नकारात्मक ऊर्जालाई प्रवाह नगर्नुहोस्। अब त्यो नकारात्मक ऊर्जा भनेको के हो त, कसरी बढ्दै जान्छ गुरु भनेर सोध्नु होला। त्यो नकारात्मक ऊर्जा बढ्ने भनेको नकारात्मक कुरा सुनेर, फलानाले तँलाई यस्तो भन्थ्यो, हेर हेर त्यस्तो भन्ने हो त्यसले, हो त्यो नकारात्मक कुरा सुनियो। फलानाले तेरो व्याख्या कति राम्रो, तँलाई कति राम्रो माया गर्छ भनेर सधैँभरि सबैको राम्रो मात्र कुरा बोलियो, राम्रो मात्र सुनियो, राम्रो मात्र गरियो भने सकारात्मक ऊर्जा बढ्दै जान्छ शरीरभित्र। आध्यात्म तेज त्यो ज्ञान उजागर हुँदै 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 जाने गर्दछ। जय बोलो शिव भगवानको यो शरीरमा दुई किसिमको ऊर्जा अन्तर्गत हामीलाई थाहा छ नि, यो दाहिने हात हो, यो देब्रे हात हो कि होइन?
जय हो।
दाहिने हात भनेको सकारात्मक ऊर्जाको भाव हो, देब्रे हात भनेको नकारात्मक ऊर्जाको भाव। त्यस कारणले के गरिन्छ त भन्दा पाइलो सार्ने बेलामा पहिला कनामा दाहिने पाइलो राखिन्छ। अब हिँड्न पनि सिकाउनु पर्ने भयो, थाहा थियो यति? कहिले पनि घरबाट अगाडि पाइलो राख्दा ए पहिलो देब्रे राखेछु फेरि दाहिने राख्छु भन्ने होइन। अबदेखि ख्याल गर्नु, दाहिने पाइलो पहिलो अगाडि राख्ने। किन भन्दा दाहिनेतिर देवता बस्छन् बस्दैनन् हो? आज थाहा पाइयो कि पहिल्यै थाहा थियो? थाहा थियो तर मतलब गरिरहेको थिएन होइन त। अब भोलिबाट मतलब गर्नु, वास्ता गर्नु है। दाहिनेतिर भगवानको वास हुन्छ। ईश्वर दाहिना र हुन्, अष्ट चिरञ्जीवीले रक्षा गरून् बाबु, चिरञ्जीवी हुनु भनेर बा हजुरबाले आशीर्वाद दिआइदिएन दसैँमा। अहिले त कुनै के डिबी परोस् कुनै के होस् पिआर पाओस् भने त्यस्ता उरुन्ठ्याउले आशीर्वाद, आशीर्वादको पनि अस्तित्वै मेटे नि त। ईश्वर दाहिना र हुन् भनेको हुनाले पतिलाई परमेश्वर मानिन्छ र दाहिनेतिर पतिलाई राखेर फोटो खिच्दै देब्रेतिरको पतिको फोटोले शोभा दिँदैन भन्थे हाम्रा आमाहरूले, हजुरआमाहरूले। ईश्वर दाहिना हुन्छन्, त्यो भएको हुनाले दाहिने हातले खानु, दाहिने हातले पूजा गर्नु, दाहिने पाउ अगाडि बढाउनु है। हो, यात्रामा हिँड्ने बेलामा हाक छेउ आयो भने के गर्ने त भन्दा देब्रेतिर गएर हाक छेउ गर्नु। दाहिनेतिर भगवानको दिशा हो, यतातिर हाक छेउ गर्नुहुन्न, थुक्नु हुँदैन, खकार आयो थुक्न मिल्दैन, केही पनि गर्न मिल्दैन, केही गर्न मिल्दैन। देब्रेतिर यात्रामा बाटोमा हिँड्नु पर्यो, जङ्गलको ठाउँ लघुशङ्का गर्नु पर्यो, अर्थात् दिशा पिसाब लाग्यो, केही भयो कसो भयो, थुक्नु पर्यो, खकार भयो, केही भयो, अप्ठ्यारो पर्यो, त्यो देब्रेतिर। सकारात्मक भाव दाहिने यो भावमा रहेको हुनाले दाहिनेलाई देवताको स्थान भनिन्छ।
अब अर्को कुरो बुझ्नुहोस्, हामी आफैबाट देवता र राक्षस दुईटै भाव शरीरमै छ। यो देब्रे भाव भनेको राक्षस भाव हो, दाहिने भाव भनेको देव भाव हो। देवताले जित्यो भने देवगुण बढ्दै बढ्दै गयो, राक्षस भावले जित्यो भने चाहिँ तमगुण बढ्दै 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 गयो। नकारात्मक खान, नराम्रो बोल्न, कुकृत्य गर्न मन लाग्दै लाग्दै जान्छ। यो के त भन्दा नकारात्मक भावले जितेर हो। ए बाबु, यति राम्रो मलाई तिमीले के गर्यौ त भन्दा सत्कार गर्यौ, म अत्यन्तै प्रसन्न छु भन्नुभयो। अब ब्रह्मा र विष्णुले भन्नुहुन्छ, ओहो हजुरले हामीलाई एउटा ज्ञान दिनु पर्यो, हजुरले दिएको ज्ञानबाट हामी अत्यन्तै परिपूर्ण हुनेछौँ, हजुरले हामीलाई दिनुहोस्, के ज्ञान दिनुहोस् त भन्दा पञ्चकृत्य भनेको के हो भन्नुभयो। पञ्चकृत्य भनेको पाँच प्रकारका कर्म। पञ्चकृत्य कसले गरेको त भन्दा भगवान्ले गर्नुभएको। शिव पञ्चकृत्य अन्तर्गत सृष्टि स्थिति संहार तिरोभाव र अनुग्रह। सृष्टि भनेको पहिला क्रममा सिर्जना गर्नु, स्थिति भनेको पालना गर्नु, संहार गरे भनेको त्यसलाई संहार गर्नु। अब यी सृष्टि स्थिति संहार तिरोभाव भनेको के छन् त भन्दा विस्तारको लागि हुन् भनी अन्तिममा छ एउटा भाव सृष्टि स्थिति पालन संहार। सृष्टि स्थिति संहार तिरोभाव यी भनेको के हुन् त भन्दा विस्तारको लागि यो बढाउँदै बढाउँदै जाने हो। सृष्टि पनि बढ्दै जाने हो, स्थिति पनि बढाउँदै जाने हो, तर अन्तिमको यो अनुग्रह भनेको मुक्तिको गाथा हो। त्यो भएको हुनाले भगवानको गाथा गाउनको निम्ति तिरोभावलाई प्रधानताको रूपमा बुझ्नु पर्दछ भनेर ज्ञान दिनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको आनन्दकन्द भगवानको
जय जय हो, जय जय हो।
हे हरि नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय।
हे नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय।
नमः शिवाय देवाय नमः शिवाय।
जय हो। हरे नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। गौरी शंकर भगवान को। हरे नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय नमः शिवाय हरे नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय नमः शिवाय हरे नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। जय राम नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय हरे नमः शिवाय नमः शिवाय हरे नमः शिवाय हरे गौरी शंकर देवाय नमः शिवाय। सबले नमः शिवाय नमः शिवाय नमः शिवाय हरे नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। हे गौरी शंकर देवाय नमः शिवाय हरे गौरी शंकर देवाय नमः शिवाय।
जीवलो साम्ब सदाशिव भगवानको आनन्द कन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको।
जय जय हो। जय जय हो। जय हो।
अब शिवलिङ्गको स्थापना कसरी गर्ने यो हामीलाई बताइदिनुहोस्। भगवान साम्ब सदाशिवजीलाई शिवलिङ्गको रूपमा स्थापना कसरी गर्ने? त्यत्तिकै राखेर हुने हो कि खै? टन्नै पैसा दिएर सुनको डल्लो लिएर आइयो भने त्यसै भगवान भइहाल्छन् कि खै? अहिले देखिन्छ नि होइन, आफ्ना कुल बिर्से, आफ्ना देवता बिर्से, घरमा पुजेका देवता कहिले अहिले सर्ने बेलामा मेरो जिजुबाले यही ढुङ्गो पुजेको थियो, अहिले पनि पुजेको छ। कहिले भन्छ खै छोरोले, खै जिजुबाले पुजेको देवता पुज्या छै छैन? छ छैन? छ त छैन। ए ल, आफ्नो मन लाग्यो त्यस्तै हुन्छन् देवता, आफै बनाउन पाइन्छ। देवता नसरेको घरलाई कहाँबाट घर सर्या भनिन्थ्यो? अह, हुन्थेन। देवता सारिसके पछाडि बल्ल घरमा के हुन्थ्यो त भन्दा विधि विधान हुन्थ्यो। कहिले कहिले बा घर भएनन्, पूजा गर्न पाएनन् भने के गर्थे? शालिग्राम, 5वटा शालिग्राम पाइन्छ नि देवता पूजा गर्ने हजुरबाले। त्यो देवतालाई लिएर गएर आफू घरमा नहुँदा शालिग्राम लौ नारीले पूजा गर्नु भएन अरे, मैले सधैँभरि पूजा गरेको छु, मलाई चिनेका छन् मेरा देवताले, तिमीले रसोई कर्म गर है भनेर सधैँभरि पतिदेवले पूजा गर्ने त्यो शालिग्राम त्यो देवता बामा कहीँ कतै जाँदा त्यो दलिन भन्ने हुन्थ्यो नि माथि, त्यहाँ भयो भने लुकाएर राख्थ्यो। ल देवता सारिसकेपछि त्यो लगेर उहाँ नयाँ बनाएको घरमा सारेपछि अब बस्न हुन्छ है भन्थे। किन भन्दा पहिलाकामा देवतालाई बसाएर मात्र आफू बस्ने। अब शिवलिङ्गको स्थापना कसरी गर्ने भनेको खण्डमा शिवलिङ्गको स्थापना महत्त्व, प्रकार, विधि र समयका बारेमा शौनकादि ऋषिहरूले लिङ्गको प्रतिष्ठा कसरी गर्नुपर्छ भनेर सोधेको खण्डमा अब नन्दीश्वरले बताउनु भएको गाथा, सनत कुमारले बताउनु भएको दिव्य कथा र गाथा सुतजीले भन्न लाउनुभयो। शिवलिङ्गको लक्षण कस्तो हुन्छ, कुन देश काल कस्ता प्रकारले शिवलिङ्गको पूजा गर्नुपर्छ, यो हामीलाई हजुरले बताउनुहोस्। भगवान साम्ब सदाशिवजीको पूजा 4 प्रहरमै गर्न मिल्छ, जम्मा 4 प्रहर। थाहा छ? 4 प्रहर पूजा गर्ने गरिन्छ नि। बिहान छ दिउँसो 12, बेलुकी छ राति 12 है। अब कसले गर्छ राति 12-12 बजे उठेर? दिउँसो 12 बजे कसले उठ्छ? हो, त्यो भएको हुनाले मध्याह्न बार्नु भनेर कि त 12 बजे, ठिक 12 बजे कार्य प्रारम्भ नगर्नु भन्ने हाम्रो नीति छ कि छैन? छ। हो, ज्योति राखेको गोरु पनि लिएर गएर ठिक्क 12 बजे ननारे बाबु, 10 मिनट भए पनि जान दे। किन भन्दा यो त साम्ब सदाशिवजी धरतीमा आएर विचरण गर्ने समय हो। त्यो भएको हुनाले भगवान भोले बाबा विचरण गर्ने समय भएको हुनाले यो बेलामा कुनै पनि कार्य गर्नु हुँदैन। भगवान प्रति ध्यान गर्नुपर्छ, आराधना गर्नुपर्छ, पूजन गर्नुपर्छ, पूजन गर्नुपर्छ, ध्यान आराधना गर्नुपर्छ। त्यो भएको हुनाले अहिलेको बेलामा यो कर्म नगरौँ भनेर बारिन्थ्यो। साँझको बेलामा सन्ध्या बार्ने भन्छन्, फेरि बिहान र बेलुकी 6-6 बजे। रातिको 12 बजेको खण्डमा यात्रा नगर्नु। यात्रा हिँड्दै गयो राँको बालेर है, यता त अब त को हिँड्थ्यो र खै रातिमा हिँड्दा, पहाडमा हिँड्दा राँको बालेर हिँड्यो, ए बाबु 12 बज्न लाग्यो बा, 12 बज्न लाग्यो बाबु, अँ अब त नजाऊ बा, अँ मैले त जान दिँदै दिन्न बा, 12 बजिसक्यो, यी ल हेर 12 बज्नै आँटिसक्यो, 1 2 3 बज्न बिहान ती ब्रह्ममुहुर्त भइसकेपछि बरु जाउला, आतुरी भए पनि नजाऊ नजाऊ है। त्यति भइसके पछाडि अब यो शिवलिङ्गको स्थापना कुन समय कसरी गर्ने भनेको खण्डमा सबैभन्दा पहिलाकनमा आफ्नो अनुकूलको शुभ समय, पवित्र तीर्थ स्नान, त्यसै गरेर पवित्र नदीको तटमा गएर इच्छा अनुसारको लिङ्ग स्थापना गर्नु। शिवलिङ्ग जहिले पनि प्रधान शिवलिङ्ग भनेको गङ्गाको किनारमा हुने गर्दछन्। देवीका धाम र साधनाका धामहरू के हुन्छन् त भन्दा तत्त्वको लागि चाहिँ पहाडको चुचुरोमा, शिवलिङ्ग शिवको स्वरूप बनाउनको निम्ति पहाडमा जहाँ बनाए पनि हुने भयो, गङ्गाको किनारमा गराएको प्रधान हुने भयो। पाण्डवेश्वर धाम गङ्गाको किनारमा हो कि होइन? यहाँ पनि नजिकै शिव धाम छै छैन? ल बनाउने भने यो अर्जुन खोलाको अलि तलपट्टि बनाउने भने कति राम्रो हुन्छ। अन्त मान्छे धाम खोज्दै खोज्दै कता हो कता छैन भन्ने एउटा टोलमा 10वटा मन्दिर छन्, एउटा वार्डमा 10वटा मन्दिर छन्, छन् भन्ने खोइ के छन् के छन्, खोइ पूजा गरेर कोही जान्नन् क्यारे। है, बरु एउटै धाम बनाउनु, त्यो धामको सम्मान गर्नु, सम्वर्धन गर्नु, संरक्षण गर्नु। यही नजिकै छ अर्नबामा मन्दिर छैन? कति जानुहुन्छ कुन्नी, पूजा गर्न गइन्छ होला नि त। अहिले त साउनभरि यो भाग्य परेछ, ए बजारको बिचमा यसरी देउता, ओहो ल हेर्नुहोस् त चारवटा यो हाम्रो आनन्दको हो, ए पाँचवटा पो हो। ल यति आनन्दले यहाँ शिवलिङ्ग रुद्राभिषेक हरेक दिन बिहान। अब त भक्तजन बढ्न थालिसक्नुभयो, 2-3 दिन भइसक्यो। ए हामी कथा गरेर छोडेर महिना सकियो भने राम्मे रुम्मे सुनसान हुन्छ बरा। यो सौभाग्य अवसर छुटाउनु हुँदैन। भोलि आउला पर्सि आउला, महिना सकिसकेपछि फेरि कहाँ आउला? त्यति भइसके पछाडि सबैभन्दा पहिलाको नमा के को बनाउने, कसो बनाउने भन्दा सबैभन्दा पहिलाको नमा माटोको है, माटोको शिवलिङ्ग पनि हुन्छ। होइन लौ त गाह्रो भयो भनिसके पछाडि अर्को के गर्नु त भन्दा पत्थरको ढुङ्गाको शिवलिङ्ग, माटोको शिवलिङ्ग बनाएर पूजा गर्ने गरिन्छ। अब यो पग्लिन्छ बिग्रन्छ भने ढुङ्गाको शिवलिङ्ग बनाउनु, होइन भने धातुको, धातुको पनि मिल्यो, फलामको इत्यादिको। त्यसरी यो केमा बताइएको छ त भन्दा शैव शास्त्रमा पनि व्याख्या गरिएको छ। यो पढियो भने कहिले फुर्सद भएको बेला पढ्नु, शैव शास्त्र भन्ने पाइन्छ एउटा पुस्तक, त्यसमा के व्याख्या गरेको छ त भन्दा धातुको शिवलिङ्ग बनाउँदा के खासै फरक पर्दैन। धातुको है, फलामको, कसैले चाँदीको अरूको बनाएर कुनै धातुको ढुङ्गोको बनाएर बाहिरबाट फेरि चाँदीको लेपन गरेको राम्रो चिटिक्क बनाइएको पनि हुन्छ, कहीँ कतै देख्न पाइन्छ। त्यसै गरेर त्यसलाई कस्तो गर्नु त भन्दा शिवलिङ्गलाई आनन्दको मण्डलाकार बनाएर चतुष्कोण वा त्रिकोण अथवा खट्वाङ्ग आकारको बनाएर त्यसलाई स्थापना गरियो भने त्यो विशेष फलदायक हुन्छ है भन्नुभयो। विभिन्न दिशाहरू हेरेर विभिन्न समय हेरेर प्राण प्रतिष्ठा गरेर भोले बाबाको शिवलिङ्ग बनाइसके पछाडि पार्थिव शरीर पनि भगवानको साम्ब सदाशिवजीको शिवमूर्ति पनि बनाउनु। आधा पूजा हुन्छ, शिवलिङ्ग मात्र पूजा गरेर पूजा पूर्ण हुँदैन। शिवको मूर्ति मात्र पूजा गरियो भने पनि पूजा पूर्ण हुँदैन। पूर्णको लागि त पार्थिव शरीर भनेको बाहिरी स्वरूप हो भने चाहिँ शिवलिङ्ग भनेको तत्त्व स्वरूप हो है। जसै गरेर बाहिर केही पनि देखिन्न, केही देखिन्छ त्यो हावा केही देखिन्छ, यही हावा बिना बाँचिन्छ त बाँचिन्न। त्यही भएर त्यो तत्त्व स्वरूप हो साम्ब सदाशिवजी भगवानको त्यो के शिवलिङ्ग। जुन जुन ठाउँमा साम्ब सदाशिवजीको स्थान हुन्छ त्यो ठाउँमा कहिले पनि राक्षसको भाव, त्यो आत्मामा शिवजी बस्नुभयो, हृदयमा शिवजीलाई सजाइएको छ भने राक्षसी भाव नराम्रो भाव पटक्कै पनि आउँदैन। त्यसले के गर्छ त भन्दा साम्य भाव लिएर जान्छ, अर्थात् मिलाउँदै लिएर जान्छ। शिव भाव भनेको शान्त भाव पनि हो। मान्छेले जे पनि भाव त्यसैमा देख्छ फेरि है। शिव तत्त्व भनेको शिव स्वरूप भनेको उग्र भाव, नन्दी भृङ्गी 64 योगिनी ग्रह भूत प्रेत पिशाच साकिनी डाकिनी सबैको केन्द्रीकृत नेतृत्वकर्ता शिवजी हुनुहुन्छ। भनिसके पछाडि शिव पूजा गरिसके पछाडि केही गर्नु पर्यो त्यही गरे पूर्ण भयो, त्यति आनन्द। त्यसै गरेर शिव पुराण लगाएको क्षेत्र पनि भोले बाबाको पूज्य क्षेत्र हो। एकपटक भोले बाबाले के गर्नुभएछ त भन्दा गौरीलाई पार्वतीलाई लिएर बयलमा साँडेमा आनन्दले अगाडि अगाडि जानुभएको रहेछ। लौ त नि देवी साह्रै घुम्ने भन्थ्यौ के अरे हिँड, अहिले त्यही भएर लिएर हिँड्छन् नि, बिहा भयो भने चाहिँ कुन्नी कता कहीँ मनीमुन मनाउने कि के के मुन मनाउने भन्छन्। तीर्थ जानु श्रीमतीलाई लिएर गएर आफ्ना कुलपितृलाई ढोग्नु, यो हाम्रो परापूर्वकालदेखि चलेको सांस्कृतिक नियम पनि हो। बिहे गरिसके पछाडि बेहुलीलाई लिएर आफन्तभरि सबैलाई भेट्न जानु, सबैलाई ढोकभेट गर्नु। आफन्तलाई भेटिसके पछाडि, किनकि तिनी आफन्त जन्माएको बाबाआमादेखि लिएर सबै आफन्त भनेको को भए त भन्दा आफ्ना पूज्य साक्षात देवता भए, तिनीहरूबाट आशीर्वाद लिनु अनि बल्ल तीर्थ जानु। तीर्थ गइसके पछाडि त्यो वर्ष दिन तीर्थ जानु। तीर्थ गएर तीर्थको आशीर्वाद, आफन्तको आशीर्वाद बटुलिसके पछाडि गर्भधारण आदि कर्म गर्नु र कालान्तरमा पुत्र जन्मिनेछ। आशीर्वाद प्राप्ति भएको पुत्र सकल पुत्र जन्मनेछ। तीर्थ जानु भनेको त्यो। अहिले त कुन्नी कहाँ के के जाने, बिहे गरेर जाने, अह तीर्थ भन्ने छैन पटक्कै। पोखरा घुम्न गएको छ, अह न त विन्ध्यवासिनी थाहा छ, न त तालबाराई थाहा छ, न त गुप्तेश्वर थाहा छ, केही पनि थाहा छैन है। दाङ घुम्न जाने भनेको छ, कता पार्क छ, कता घुम्ने ठाउँ छ, कता नाना भाँती खाने छ। तीर्थ गएर आनन्दले तीर्थमा गएर भजन कीर्तन गरेर बस्नु। आध्यात्मले परिपूर्ण भइसके पछाडि हृदयमा भगवानको स्थान बनाउनु र मन मनभित्र भित्रै भगवानको नाम सङ्कीर्तन गर्नु। गर्भधारण गरिसके पछाडि भगवानका कथनहरू अब ग्रन्थ पढेर बस्नु। अनि बल्ल छोरो के हुन्छ त भन्दा देव स्वरूप, देवताको स्वरूप बनेर जन्मन्छ। लिएर जानुभएको रहेछ पार्वतीलाई। लिएर गइसके पछाडि साँडेबाट यसो झर्नुभयो। ए देवी रुक त बा, एकछिन रुक त भन्नुभयो। होइन किन भन्दा एकैछिन काम छ क्या। चौर थियो, केही पनि थिएन, मरुभूमिको चौर। झर्नु भएछ र साम्ब सदाशिवजी तिमी एकैछिन आइबस। एकदम दण्डवत प्रणाम, लौरो जस्तै सुतेर प्रणाम गर्नुभयो, ढोग्नुभयो। वरिपरि घुमेर लौरो जस्तो सुतेर ढोगिदिनु भयो शिवजीले। होइन के गर्छन् ए मेरो बुढालाई के भयो यसो? हँ? गौरी पार्वतीलाई आश्चर्य लागेछ, होइन के गर्नुभएको तपाईँले, एउटा ढुङ्गो पनि छैन, एउटा बेल भए पनि बेललाई ढोग्नुभयो भन्नुहुन्थ्यो। यो त्यो मरुभूमिमा अलिअलि घाँस पलाएको छ, केही पनि छैन, तपाईँले ढोग्नुभयो चाहिँ यहाँ किन? भोले बाबा मलाई यति बताइदिनुहोस् त भन्नुभएछ कसले? गौरीले। अनि भन्नुभएछ ए देवी, यो ठाउँमा आजभन्दा 10,000 वर्ष पहिले शिवपुराण यज्ञ गरिएको थियो। 10,000 वर्ष पहिले शिवपुराण यज्ञ गरिएको थियो। त्यो भएर त्यो पूज्य क्षेत्र हो, यो त्यो प्रिय क्षेत्र हो, त्यो पूजित क्षेत्र हो। त्यो भएर मैले दण्डवत प्रणाम गरेको। ए अनि मलाई भन्नु पर्दैन? अष्टाङ्ग प्रणाम। देवीले पनि गएर प्रणाम गर्नुभयो कसलाई? त्यो स्थानलाई। लौ त नि हवस् जाउँ, हिँड ल जाउँ। फेरि जानुभयो, केही समय बितेको थियो, धेरै पर गइसकेपछि फेरि रोक्नुहुन्छ, होइन औँ त त्यस्ता ढोगे, अहिले फेरि के गर्छन्? केही त्यही ढोग्न रोकेका हुन् कि? गौरी देवी पार्वती आश्चर्य हुनुभयो, फेरि पनि गएर भोले बाबा त्यस्तै ढोग्नुभयो। होइन अहिले चाहिँ के पर्यो? अघि त ल 10,000 वर्ष पहिले शिवपुराण यज्ञ आयोजना गरेका, अहिले चाहिँ यो के हो भन्दा आजको 10,000 वर्ष पछाडि यो ठाउँमा शिवपुराण यज्ञ हुनेछ। त्यस्तो पवित्र क्षेत्रलाई मैले नै दर्शन गरेको देवी, यो पूज्य क्षेत्र हो, यो मेरो प्रिय क्षेत्र हो, यो आध्यात्म क्षेत्र हो, यो ध्यान क्षेत्र हो, यो पुण्य क्षेत्र हो, त्यो भएर मैले दण्डवत प्रणाम गरेको। हेर्नुहोस् त, यो क्षेत्रमा, यो लमहीको सार्वजनिक बगैँचाको यो क्षेत्रमा, बगैँचामा भोले बाबा आएर दर्शन गरेको यो ठाउँमा तपाईँले हामीले कथा सुनाउन र सुन्न पाएका कति भाग्यमानी है। त्यति भइसके पछाडि जब कनमा साम्ब सदाशिवजीको शिव तत्त्वको महिमा अन्तर्गतको गाथा, शिव तत्त्वको भाव, शिव पुराणको भाव अन्तर्गत विषय, जो जो शिव क्षेत्रमा गरेको ध्यान मान्छेले भन्छन् नि, कहिले सुन्न धेरै सुनिन्छ, अहिले त ओहो मुखै आखर छ, ए मनमा हरि भए बाहिर जानु पर्दैन, मन्दिर जानु पर्दैन, आत्मैभित्र मान्छेले राम्रो कर्म गरेको छ भने आफै हुन्छ पनि भन्छन् कसैले है, भने सुन्नुहुन्छ। मनैले पूजा गर्यो भने मन्दिर मन्दिरमा गएर केही हुन्न भन्छन् कसैले, होइन। मन्दिरको कर्म मन्दिरबाटै हुन्छ, मूर्तिसँगको सम्बन्ध मूर्तिबाटै हुन्छ। बिहान बिहान बाबा आमालाई ढोगिसकेपछि देवता पुज्नै पर्दैन, त्यही हुन् देवता पनि भन्छ। बाबा आमालाई ढोग्नु एउटा कर्तव्य हो, देवता ढोग्नु अर्को कर्तव्य हो क्या, त्यो कर्तव्य नै पर्दछ। हुन्न नि बा आमालाई ढोगेर भगवान्लाई ढोगेको र बा आमालाई ढोगेको, बा आमा भगवान्का पनि भगवान् हुन् मानौ ल ठिक छ, बाबा आमा मानौ ठिक छ है। भगवान्ले के गर्नुभयो त भन्दा देवाधीनम जगत सर्व चराचर जगत सबै देवताको अधीनमा छ है। माता पिताबाट हामी के भएका त भन्दा धरतीमा अवतरण भएका हामी।
हाम्रा लागि सबैभन्दा पूज्य बाबा आमा हुनुभयो, त्यो त भन्दा पारिवारिक सम्बन्ध भयो। आत्मीय सम्बन्ध, आत्मासँगको सम्बन्ध बाआमासँग हुन्न क्या। ल मैले यस्तो कुरा गरिदिएँ बर्बाद, अब कसले खण्डन गर्ने होला नि, गरे गरौँ। तर के हो त भन्दा बाबा आमासँग भागवतमा धेरै प्रसङ्ग आएको छ, कतै ठाउँ सुन्नुभयो होला नि भागवत है। छोरो चाहिँ के गर्छ त भन्दा छोरो नभएर बाउ चाहिँले साह्रै चिन्ता मानेर भगवान्सँग, हे भगवान् मलाई सन्तान दिनुहोस्, भगवान् सन्तान दिनुहोस् भन्छ। हे बाबु तिम्रो 7 जुनीसम्म सन्तान छैन भन्नुभयो ऋषिले। होइन मलाई सन्तान दिनुहोस्, यदि मेरो सन्तान छैन भने चाहिँ म यहीँ मर्छु, म बाँचेको कुनै पनि अर्थ छैन, म जीवनमा बाँचेर के अर्थ भयो, म अहिले मरे भो, म भर्खरै मरे भो, अह म बाँच्दै बाँच्दिनँ, मलाई सन्तान दिनुहोस् भन्दा बाबु चिन्ता नगर, यदि त्यसो भने चाहिँ यो फल लगेर श्रीमतीलाई खुवाउनु, तिम्रो सन्तान हुनेछ। त्यति भनेको हुनाले श्रीमतीलाई फल लिएर खुवाएका कालान्तरमा गएर श्रीमती गर्भधारण हुन पुग्यो। श्रीमतीले छोरो जन्माइन्। त्यो छोरो साह्रै माया लाग्ने छोरो, अलि ठुलो अलि ठुलो अलि ठुलो हुँदै हुँदै गयो। कालान्तरमा गएर छोरो, ए बाबु तिम्रो छोरो यदि छैन भन्दा मान्दै मानेनौ, छोरो त यदि हुन्छ भने चाहिँ छोरो हर्ष र शोक दुवै दिने खालको हुनेछ। ए नहुन भन्दा कानुमा मानेको जे देला जसो देला, छोरो जन्मेर मर्यो भनौँला, मरेछ भने पनि नजन्मिँदासम्म पो माया हुन्न क्यारे। बाउले त्यही भनेछन् ल भनेर भगवान्ले के दिनुभयो त वरदान दिनुभएको। कालान्तरमा छोरो जन्मियो, छोरो ठुलो हुँदै गयो, 5-6 वर्ष भयो। 5-6 वर्ष भइसके पछाडि छोरोलाई के गरेछन् त भन्दा जन्मेको बल्ल बल्ल जन्मेको छोरो घरमा 100वटा रानी, 100वटा रानीमध्ये जेठी चाहिँ रानीलाई लगेर फल खुवाएको, जेठी रानी सुत्केरी भएर छोरो पाएकी, अरू 99वटा रानीले कचेरी बस्न थालेछन् परपट्टि। हेर त हेर हेर, ल यो जेठी मात्रै रानी हो भनेको छ, यसका खुट्टा सुन्ने भनेको छ, खुट्टामा तेल लगाएको छ, मालिस गरेको छ, ए मेरी बुढी कता छेउ भनेको छ, आएको छ, अङ्कमाल गरेको छ, हामी त नो गर्ने जस्तो बनायो राजाले। ए साइले, ए 27 नम्बर, ए 92 नम्बर यता आइज। 99वटा रानीभरि लटरम्मै बसेछन् र सल्लाह गर्न थालेछ है। बुझ्नुभयो? अब यो सम्बन्ध आध्यात्म सम्बन्ध है, आत्मा सम्बन्ध भन्ने विषय, घरको सम्बन्धको विषयमा हजुरलाई बताउँदैछु। यो भागवतको कथा प्रसङ्गको विषय हो। त्यति भइसके पछाडि चाहिँ के भन्नुभयो त भन्दा 99वटीले जम्मा भए कुरा गर्न थालेछन्। ए हो हो, अब यो जेठीले छोरो पाएकी छ, यही छोरो पाएको हुनाले जेठीलाई माया गर्यो राजाले, अब हामीलाई माया गर्दैन, सबैलाई नोकर्ने बनाएको छ, अब हामी योबाट छुटकारा कसरी पाउने, राजाको माया कसरी पाउने भन्दा न रह्यो बाँस न बज्यो बाँसुरी, ए काहीँले मैले जानेछु चिन्ता नगर भनी कान्छी चाहिँले के गर्ने होला भन्दा फेरि अर्कीले भनी हामीलाई माया नगर्नुको कारण भनेको जेठीको छोरो हो कि होइन? हो। यदि जेठीको छोरो हो भने चाहिँ त्यो जेठीको छोरोलाई मारिदिउँ। यो छोरी मान्छेले नजान्ने ब्रह्माण्डमा केही पनि छैन। त्यो जन्मेको जेठीले पाएको छोरोलाई मारिदिउँ भनेर तयार के कुरा गरिस् मनकै कुरा भनी अर्कीले पनि अर्कीले 99वटी मिलेछन् र के गरेछन् त भन्दा लड्डु तयार गरे त्यो बाबुलाई खुवाएर मार्ने भनेर। स्याहारे सुसारे भनेकी थिए जो, त्यसले चाहिँ के गरे भन्दा दिनदिनै हुँदै हुँदै जाने बेलामा मन जिती जेठी चाहिँको सौताको, उसले छोरो पाएकी छ, छोरो मार्नु छ आफूले त है, छोरो मार्नु छ नि त। गर्दा गर्दैमा अब के गरौँ कसो गरौँ भन्दा छोरो मार्नु पर्ने छ। राति सुतेको बेलामा विष खुवाएकी थिए, विष खुवाइदिए, लौ दिदी सुत्नुहोस् है म गएँ ल दिदी भने हुन्छ। ओहो सौता पनि कति मिलेका असाध्यै प्यारा रहेछ नि भने है, साह्रै प्यारा रहेछ नि मेरा सौता, कस्ता हे भगवान् दिदीबहिनी जस्तै छन्, असाध्यै माया लाग्छ भन्छ। त्यो जेठी सोझी चाहिँ फेरि अरू 99वटी मिलेर उहाँ छोरो मारिसके। बिहानी सत्रमा जब गनमा जेठी उठी दैलो चौको गरी घुर कसेर गर्ने बेलामा सबै गरी छोरो उठ्दैन, घाम लाग्यो छोरो उठ्दैन। बाउ चाहिँले होइन छोरो उठाउ भन्दा रातभरि सुत्दैन थियो, आज आनन्दले सुतेको छ, चुप्प लाग्नुहोस् न सुत्न दिनुहोस्। गर्दा गर्दै 11 बज्यो, 12 बज्यो, 1 बज्न थाल्यो, छोरो उठ्दैन। यसो सिरक उठाएर हेर्ने बेला मुखबाट सेतो फिन छोडेको छ, 6 वर्षको छोरो मर्यो। मरिसके पछाडि बाउ चाहिँ अब के गर्नु, आजसम्मको खुसी भन्न त ऋषिले भनेको थियो नि बाबु तेरो सन्तान छैन भन्दा मानिनस्, छोरो हर्ष र शोक दुवै दिने खालको हुनेछ। हर्ष अहिलेसम्म भोगिस् 10 वर्षसम्म खुसीले गदगद भइस, अब शोक बेहोरेर बस।
अब अति धुरु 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 रुन थाल्यो। जसले छोरो जन्माइदिएको, जसको कारणले, जसको ध्यान, जसको त्याग, जसको तपस्या, जसको वरदानले छोरो प्राप्ति भएको, उसैले चाहिँ छोरो बचाउन सक्छ भनेर फेरि ऋषि खोज्दै खोज्दै गए। त्यही ऋषि आयो, अह जन्म बचाउन सकिन्न, मैले पहिले भनेको थिएँ तिम्रो छोरो हर्ष र शोक दुवै दिने खालको हुनेछ, मैले पहिले भनेको हो कि होइन? बिन्ती छ, 2 मिनटलाई मात्रै भयो भने, 5 मिनट मात्रै भयो भने मेरो छोरोसँग दुईटा शब्द कुरा गर्छु, त्यसपछि बरु फेरि मरे मरोस्। बाउचाले भन्न लाग्छ, साँच्चै हो, सहमत छौ? अछु। त्यसो भने ल होस्। जल अभिमन्त्रण गर्नुभयो, मरेको पनि फेरि छोरोलाई छिरिदिनु भएको थियो, छोरो बाँच्यो। आँखा टक्रक भएर हेर्छ, छोरा भन्छ बाउचाले। ए के को छोरो हो? छोरोले त अब भन्न थाल्यो, के को छोरो? तिमी मेरो छोरो हो, त्यस्तो ध्यान गरेर ऋषिको सामु मैले मेरो प्राणै त्याग गर्छु भनेर कति कष्टले तिमीलाई छोरो बनाएर मैले लिएर आएको। ऊ हेर तिम्रो आमा कति रोगी छ। ए के को छोरो हँ? कसरी छोरो? यो जन्ममा तिमीले मलाई जन्मायौ, पहिलो जन्ममा तिमीलाई मैले जन्माएको थिएँ, भन तिमी छोरो कि म छोरो भन्छ छोरोले। को छोरो? पहिलो जन्ममा तिमीलाई मैले जन्माएको थिएँ, अहिले तिमीले मलाई जन्मायौ हो। पहिलो जन्ममा मैले मारेको थिएँ, अहिले जन्ममा तिमीले मार्यौ। ए तिमी किन रोका हँ सौतेनी आमाहरू? नरौ, अझ तिमीहरूका गोहीका आँसु लाज लाग्दैन तिमीलाई? सबै मिलेर विष घोलेर मलाई मारेका होइन, के को रोका? ल हेर हेर, अझ आँसु आएन भने थुक आँखामा लगाइ लगाइ रोए जस्तो गरेका, हेर हेर। 99वटा सौतेनी आमाहरू बसेका तिमी, तर तिमी नरौ, म तिमीहरूलाई कसैलाई श्राप पनि दिँदैन, केही पनि दिँदैन। पूर्वजन्ममा कमिलाको गोलो कमिलाको प्वालमा गएर तातो पानी खनाएको 99वटा कमिला मरेका, त्यही कमिला अहिले सौतेनी आमा बनेर आएका, तिमीले मलाई मार्यौ, मेरो कुनै पनि दोष छैन, मैले गरेको कर्मको फल भोगेको हुँ, चिन्ता नगर। ए आमा, अहिले सन्तान मर्यो भनेर किन दुखी हुन्छौ? नभन। पहिलो जन्ममा तिमीले सन्तानको सत्कार गरेनौ, माया गरेनौ, पेटमै भएको बच्चालाई दबाई खाएर मारेकी थियौ, दबाई खाएर मारेको थियौ। अहिले म जन्मेको 6 वर्षको मेरो पछाडि म आफै मरेँ आमा, दुःख कस्तो हुँदो रहेछ भन्ने थाहा पायो, थाहा पायो। देख्ने बेलामा त तिमीलाई त्यो दुःख भयो, भोग्ने त्यो बच्चाहरू पूर्व जन्ममा मारेको त्यो बच्चो कति दुखी भएर मऱ्यो होला, त्यही भ्रूण हत्याको तिमीलाई पाप लागेको आमा, अहिले म मर्न पुगेँ, अब चिन्ता नगर, यो जीवन यस्तै रहेछ भनेर ध्यान गर भनेर छोरोले के गरेका थिए त भन्दा माता र पितालाई ज्ञान दिएर पुनः फेरि के भएको थियो त भन्दा लास बनेका। त्यो भएको हुनाले बाआमा देवता हुन्, स्वरूप हुन्, देवताको स्वरूप हुन्, तर देवतै बाआमा होइन, देवताको स्वरूप चाहिँ हो फेरि है। तर बाआमा के हुन्छ त भन्दा आत्मा त फेरि के हुन्छ, अहिले छोरो बनेको अर्को जन्म फेरि बाउ बन्न नि सक्यो। बाँचुन्जेली चाहिँ बाआमालाई सत्कार गर्नु, सम्मान गर्नु, मान मर्यादा र कर्तव्यबाट च्युत नहुनु, त्यो तपाईँको कर्तव्य हो। बालाई ढोग्नु, आमालाई ढोग्नु कर्तव्य हो। त्यस्तै गरेर देवताप्रति समर्पित हुनु पनि कर्तव्य हो क्या है। बेलको बुटामुनि गइसके पछाडि बेलको बुटामुनि गयो भने बेल खसेको पाकेको बेलै खान पाइन्छ, आँपको बुटामुनि बेल खोजेर भेटिन्छ, भेटिन्न। देवतालाई पूजा गरिसकेपछि देवभाव आउँछ, बाबा आमालाई पूजा गरिसके पछाडि बाबा आमाप्रति श्रद्धा अर्पण गरिसके पछाडि त्यो आशीर्वाद प्राप्ति हुन्छ क्या है, बुझ्नुभयो? त्यो भएको हुनाले बाबा आमालाई सम्मान नगरौँ होइन, गरौँ, तर देवतालाई पनि सम्मान गरौँ। अब मन्दिरै किन जाने पनि भन्छन् कसैले, मन्दिर जाने कथा सुन्न जाने, ए आनन्दले आफ्नो सत्कर्म गरे भयो, कसैलाई ठगिया छैन, केही गरेको छैन, यो कथा नसुने नि हुन्छ हो। अब ठाउँमै किन जाने त, मन्दिरमै गएर पूजा किन गर्ने? यो पनि भाव मैले अहिले जति बताउँछु त्यो जान्नुहोस्, अर्कालाई सिकाउनुहोस् है। मन्दिरमै गएर किन पूजा गर्ने त भन्दा पिपलको बोट मुनि बसिसके।